नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
लो है आयो है दोबाटे।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
लो है आयो है दोबाटे।
यो समय बित्न पनि केही बेर लाग्दो रहेछ हौ खर्च गरेर। 75 साल आयो है भोलिदेखि लाग्ने भन्थे पोहोर, अब भोलिदेखि 76 साल लाग्ने, एक वर्ष बुढो भइसक्यो। 75 सालमा त अब यसो राशिफल हेरेर काम गर्दाखेरि राम्रै आम्दानी भने अनुसारकै ठ्याक ठ्याक पुगेको थियो। 76 सालको राशिफलले चाहिँ के भनौँ त हौ भन्दाखेरि यतापट्टि आयो ल। समय अशुभ रहेको हत्तेरिका, अब सुरुमै लोतर लागिगयो नि, यो के राम्रो छैन कि क्या मेरो 76 साल। के हो यो? टोर्नाडो, टोर्नाडो भुमरी टाउकोमै घुम्ने देखिन्छ। अनि मृत्युबान आफ्नो घरमा आफूभन्दा ठुलो मान्छे भए घरमुलीको मृत्युबानको योग छ। होइन, 76 सालभन्दा उता बाँचिँदैन कि के हो, प्राण त 76 सालमै त्यागिन्छ जस्तो छ त। तर त्यस्तो भए पनि आफ्नै मान्छेबाट राम्रो आम्दानीको स्रोत पनि प्राप्त हुनेछ। लु बर्बाद, यो धन प्राप्त के गर्नु ज्यान गएपछि। हत्तेरिका हो, घरमा आफूभन्दा ठुलो मान्छे रह्यो भने सासुआमा घरमुलीको मृत्युबान सकिएँ म, अब के गर्ने होला? होइन, मैले त घरमै गोबर साप पालेको रहेछु त हौ, ठ्याक्कै डसेर जान बाटी रहेछु नि त म त। ए ननिकालिकन भएन अब सासुआमालाई, बाँच्नुभन्दा ठुलो कुरो सासु होइन, सासु जहाँ गयो नि के मतलब र, आफू बाँच्यो भने त अर्का सासु पनि बनाउन सकिन्छ नि खर्च गरेर। ए सासुआमा
आउँदैछु ज्वाइँ। ए पानी खाऊ, बिहान बिहानै पानी खायो भने स्वास्थ्य राम्रो हुन्छ।
होइन मिल्छ कि क्या हो? अहिलेसम्म ओराको सिनको पर नसार्ने सासुआमा अहिले पानी खाऊ भन्दै पो आउँथिन् त, खान्न म तिम्रो यो पानी सानी।
होइन के भयो, बौलायो कि के हो?
अहिलेसम्म त बौलाएको छुइनँ, तर मर्नुभन्दा बौलाउनु निको। ए सासुआमा, अब तिमी यो मेरो घरमा 2 सेकेन्ड पनि नबस त, खुरुक्क गइहाल आफ्नै बाटो।
75 सालमा त जे जस्तो भयो भयो, अब 76 सालमा त ज्ञान आउला, बुद्धि आउला, मजाले छोरी ज्वाइँसँग बसेर खाउला बाँचौला भनेको त होइन, घाँटी नै निचारेर मारौला झैँ गर्छौ, के भयो?
तिमी एक्लै खाएर हुन्छ, तिमी एक्लै बाँचेर हुन्छ, बाँच्नु पर्ने मान्छे चाहिँ बाँच्न पाउनु पर्यो नि।
होइन तिमीलाई चाहिँ मैले के गरिदिएको छु नि?
अब धेरै नबास है सासु, मेरो यो ज्यानभन्दा सम्बन्ध ठुलो होइन। 76 सालको राशिफलले त्यही भन्छ, मृत्युबान छ रे मेरो घरमा ठुलो मान्छे छ भने घरमुलीको मृत्युबान रे। ए सासु आमा, बिन्ती छ, मेरो ज्यानको लागि तिमीले यो घर छोडेर गइदेऊ आजको मितिमा। बिहे गरेको 12 वर्ष भयो, ससुराली एकपटक गएको छु, बरु त्यति बेला नगरेको नमस्ते अहिले गर्छु। मेरी सासुआमा, मेरो लागि तपाईँले यो घर आजैका मितिमा छोडेर गइदिनुहोस् त प्लिज।
अहिलेसम्म त जे जे भए पनि सकै थिएँ, यत्रो ठुलो आरोपी आउँछ भनेर
भन्ठाने होला, रुनु पर्दैन, तिम्रो अनुहार यता देखाउनु पर्दैन। भित्र भान्साको झ्यालमा ग्रिल लगाएको छैन, त्यतैबाट झोला सोला निकालेर फुत्त गयो हुन्छ। खर्च गरेर राम्रै आफ्नो ज्यानै माया मारेर कसरी राख्नु हौ सासु आमा? अब उसैको कारणले मेरो ज्यान जाने सम्भावना बढ्यो यहाँ, त्यही भन्छ राशिफलले। अनि गर्छन् राम्रै। जाऊ जाऊ उताबाट जाऊ।
बुढा यहाँ हेर न, आमाले बोरो खोजेर ले कोक्रो बनाइदिन्छु नातिलाई भनेकी थिइन्। यी मुसाले खाएर दुलो पो परिगएको रहेछ, तर हुन्छ नि यसले नै।
अब हेर सासु, यो कोक्रो सोक्रो बनाउने, नानी जन्मेपछि थाङ्ना थुङ्नी धुने, भाँडासाँडा माझ्ने, भात पकाउने, तरकारी ओल्छ्याउने, के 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 छ नि सबै अब आमाले गर्दिन, सबै काम मै गर्छु मै।
मेरो बुढो कति राम्रो नि, 75 सालमा यति राम्रो बुद्धि किन आएन तिम्रो? 76 साल त मेरो सुखै सुखमा बित्ने हो, सबै काम तिमीले गरिहाल्ने रहेछौ। आमा पनि है खुट्टा हल्लाइ हल्लाइ बसेर खान्छन् नि होइन?
ए खुट्टा हल्लाइ हल्लाइ बसेर त आमै नै छैनन्, मैले घरबाट निकालिदिइसकेँ आमैलाई, के कहाँ खुट्टा हल्लाउँछु।
अनि किन निकालेको? कहाँ गयो?
ए 76 सालको राशिफलले घरमुलीको भन्दा अलि ज्येष्ठ उमेरको मान्छे घरमा कोही छ भने घरमुलीको ज्यानको खतरा छ, मृत्युबान छ, मृत्यु योग छ, घरमुली मर्छ भनेर लेखेको छ। त्यही भएर मभन्दा जेठी आमा हुन्, आमालाई निकालिदिएको। के
ए हो, राशिफलको विश्वास गर्छ अहिलेको जमानामा। राशिफलमा स्वास्नीले यसरी भूत लाउँछ भनेर चाहिँ लेखेको छ कि छैन?
यसरी स्वास्नीले भूत ल्याउँछ नै भनेर चाहिँ लेखेको छैन, तर शिरमा टोनाल्डो कि खोइ के ट्रम्प आउँछ घुमरी भन्ने चाहिँ लेखेको थियो।
तिम्रो किरा परेको बुद्धि।
किन
यो नाति भइसकेपछि मेरो नातिको हातमा रुद्राक्ष राखिदिन्छु एक मुखे भन भनेकी थिइन्। आमासँग एक मुखे रुद्राक्ष त थियो। यी खायो अब।
रुद्राक्ष थियो? होइन, अनि पैसो रुद्राक्ष थियो भने त त्यसो भने त्यस्ता मृत्यु बान्छन् त गोरा दशा जप सब गरेर पनि काटिहालिन्थ्यो नि।
काटिहालिन्छ त नि। अब कहाँ पुगिन् गयो नि, वृद्धाश्रममा गएर बस्छिन् होला। जाउ गएर खोजेर बोकेर भए पनि लिएर आऊ।
त पनि खोज्न जाए, म पनि जान्छु।
राशिफलमा विश्वास गर्छ अहिलेको जमानामा।
बोके साउ, ए बोके साउ, ए ढोका लाएर कहाँ गयो? अब कहाँ जाने होला? ज्वाइँको घरबाट घुर्की लाएर निस्किहालेँ, फेरि फर्केर जानु लाज हुन्छ। यहीँ लुकेर एक दुई दिन बसेर ज्वाइँको चाहिँ सेखी झारौँ भनेको त भएन नि हौ। अब के गर्नु होला?
रिटिमा, रिटिमा, पख न पख, आउन यहाँ बस्छ। कठै बर, तिमीलाई त ज्वाइँले घरबाट निकाल्दैछ नि।
निकालिदिएको भन्दा म आफै निस्केको, देखिसकेन के गर्नु?
त्यसको बानी नै त्यस्तै छ, खालि सम्पत्तिको पछि मात्रै कुद्छ, नाता गोता कोही चाहिँदैन त्यसलाई। अघि भर्खर मेरो पुरानो घरमा आइरहेको थियो, तिमीसँग एकमुखे रुद्राक्ष छ अरे, त्यो खोज खास पारेर तिमीलाई त डाँडै कोटाइदिन्छु भन्दै थियो। तर तिमीले चिन्ता लिनु पर्दैन, छिमेकी भनेको कहिलेका लागि हो त। अब हामी छँदैछौँ नि, हाम्रै घरमा बस्नु खानु सुत्नु, केही टेन्सन लिनु पर्दैन। बरा ल हिँड भित्र हिँड। मान्छे त घरमा राखियो, तर मुटु ढुक ढुक गरिराखेको छ। त्यो ब्युटीले त्यसकी आमा यहाँ छ भनेर थाहा पायो भने मेरो जगटा एउटै राख्दिनँ, बरु तँसँग सल्लाह गर्नु पर्यो, तेरी आमा यहाँ छन् भनेर। तेरी आमा मैले भेटिदिएको छु, अन्त काहीँ खोज्नु पर्दैन भन्नु पर्यो, अनि बरु अलिअलि माग्नु पर्यो। हेत्तेरिका, यही बेलामा फोन पनि लाग्दैन, यता लाग्छ कि।
तँलाई काली कल्चौडी तेरो पनि कोखामा दारा रहेछ नि। यो बस्नु उचित छैन हो।
कसले फोन गरेर काली ठुटाको। भन।
ब्युटी, तेरी आमालाई मैले भेटेर हाम्रो घरमा राखेको छु, तुरुन्त आइज त।
ओइ हो
ल छिट्टो आइज है।
ल। बुढा कुवारे, बुढा कुवारे, खोइ आमा, खोइ आमा मेरो।
ब्युटी हेर्न, तेरी आमा यहाँ भेटिन् भनेर तँलाई फोन गर्नलाई उतातिर लागेको, आमा त भित्रैबाट बिलाइ, कहाँ गई कहाँ गई।
आमामामा, नाटक हेर न यो खाली ठुटाको, के साह्रो नौटङ्की गर्छेस्? तँलाई मेरी आमा हराएको हाँसो भइरहेछ, मलाई यहाँ आमा भेट्यो है भनेर आत्ताउँदै बोलाएर बेइज्जत गर्नु पर्ला कि?
के को बेजा, तिमीहरूको इज्जत छ र बेइज्जत हुनु, आफै घरबाट आमालाई खेच्छेस् अनि अहिले इज्जत र बेइज्जतको कुरा नगर है।
म कति नै इज्जत वालीले मलाई सिकायो फेरि इज्जतको पाठ। तेरो नौटङ्की, मलाई त तेरो केही विश्वास लाग्थेन कि जिन्दगीमा नि विश्वास गर्दिनँ भनेको थिएँ, तर बा हो कि भनेर कुदेर आइहालेको होइन रहेछ।
विश्वास त तेरो पनि लाग्दैन क्या मलाई।
नकर नकर, त्यत्तिकै आमा हराए गिनी खलबलिरहेको छ, उसको अनुहार हेर्ने बित्तिकै मलाई त यहाँ ज्वरै फुट्ला जस्तो हुन्छ।
मलाई पनि फुट्छ ज्वरो, बाठी हुँदो रहेछ।
तँ चाहिँ बाठी नहो है, अबदेखि तैँले मलाई केही भनिस् भने पनि पत्याउँदिनँ।
तँ बाठी न, भाग यहाँबाट गइहाल। लु भाग भाग गइहाल।
अब मलाई फोन नगर है।
तँलाई गर्नु पनि परेको छैन, कसैको बाउ आमा हराए पनि जेसुकै गरे पनि मलाई के मतलब। भलोको त जमानै छैन हौ, झन् मान्छेलाई यसो भलो गरौँ भनेर चाहिँ भनिदिएको भौतारिएर त्यसको पोइ खोजेको खोजेछ मेरी सासू कहाँ गइन् भनेर झन् खबर गरिदिएको त झन् पो मातेर बाँध्न आउँदो रहेछ। त्यसको जग्गा त गइहालेर मात्रै नभए मैले जाने थिएँ। मर।
यो रुद्राक्ष बोकेर ज्यानकै असुरक्षा भयो, बरु यो पिन्चे सोझो छ, यसैलाई ग्राहक खोज्नु लाएर रुद्राक्ष नै बेचिदिनु पर्यो। ओइ पिन्चे, यता आइज न।
होइन मकेबारी मकेबारी किन बोलाउँछ नि पचेठ्याकामै?
कि मसँग नि एकमुखे रुद्राक्ष छ, हो त्यो किन्ने मान्छे खोजेर ले, तँलाई पनि त्यो बेचेर 5-10 हजार रुपियाँ दिन्छु, कसैलाई नभनी म यहाँ छु भनेर।
होइन 5-10 हजार नै। साई साई साई।
सुन्छ फेरि।
ए हस् ल ल। होइन हौ, यो 5-10 हजार भनेको त मैले जिन्दगीमा कहिले पनि देखेको थिइनँ। अब यो 5-10 हजार पाउनलाई कसलाई चाहिँ मैले यो रुद्राक्ष बेचाउने होला त? यो गाउँको जान्ने बुझ्ने टाठो बाटो भनेको त्यही एउटा दोबाटे छ, त्यसैलाई फोन लगाएर हेर्नु पर्यो। होइन दोबाटे, तिम्री सासु आमासँग एकमुखे रुद्राक्ष रहेछ, त्यो बेचे बापत 10,000 दिन्छु भनेकी छिन्। एकजना ग्राहक खोज्देऊ न हौ, तिमी र म आधी आधी 5-5 हजार बाँड्नुपर्छ ल। ए ल ल छिट्टो आऊ है, उनी त यहाँ मुकेबारीभित्र लुकेर बसिराखेकी छिन्। ए ल हस्। ए आमै, रुद्राक्ष किन्ने मान्छे अहिले आइहाल्छु भनेका छन्, तिमी कहाँ छेउ हौ? अहिले भर्खरै थिइन्, कहाँ गइछिन् त यी आमै?
ओइ खोइ खोइ सासु आमा खोइ खोइ त।
कोही अहिले भर्खरै थिइन्, म त्यहाँ बसेर फोन गरेर तिमीलाई बोलाएको, कता गइन् कता गइन्,
होइन अहिले भर्खर यहीँ भएको मान्छे कता गइन् कता गइन् भनेर हुन्छ त? कहाँ छ खोज त, खोज छिटो खोज।
कोही कता छिन् कता खोज्नु गयो आमै, कहाँ गइन् होला आमै गयो, अब के गर्नु?
तैँले ढाँटेको त होइन नि?
होइन यी थिइन्। मैले
अनि यी भएको मान्छे अहिलेको अहिले जादु जस्तो कहीँ हिँड्छिन् त? नचाहिने कुरो गर्छस् मान्छे,
कोही आमाले के गर्नु मलाई नि?
नचाहिने कुरो यही भएको मान्छे समातेर फोन गर्नु पर्दैन त।
अब भेट्यो भने चाहिँ म उनलाई समातेरै तिमी भाटामा लिएर आउँछु,
लु गइहाल छिटो गइहाल, छिटो कुदिहाल,
समातेर होइन बोकेर ल्याउँछु ल।
ल छिटो जा छिटो जा।
ल ल ल।
फेरि भेटेको मान्छे पनि उम्काएर मरो कस्तो तेरो छ।
मरिस मरिस, चुट्टीपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। तपाईँलाई नयाँ वर्षको उपलक्ष्यमा उन्नति प्रगति होस्, दीर्घायु होस् भनेर शुभकामना त आयो होला, तर त्यसै तपाईँले किन गाल खोजेको? खोइ त हेलमेट, हेलमेट लगाउनु पर्दैन?
होइन सर, म आफ्नै करेसाबारी कटेको छुइनँ, के को गल्ली गल्लीमा चेकिङ हो यो? त्यहाँमाथि म धेरै टाढा हिँडेको पनि होइन, यसो पसलसम्म पुगेर चिया खान दुध ल्याऊँ कि भनेर हिँडेको।
चुप, यो बाइक साइड लगा,
साइड लाउनु त सर।
खुरुक्क साइड लगा, खुरुक्क साइड लगा। कागजपत्र के के छ खुरुक्क चेक। डराउनु पर्दैन, कता हिँडेको भनेर यसो परिस्थितिले रोकेको मात्रै हो।
न्यु
मनाउन पार्टनर कोही भएन कि, अनि एक्लै भए पनि सेलिब्रेसन गरौँ न भनेर बाहिर निस्केको नि।
छुट्टिएपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। एक्लै सेलिब्रेसन गरेको पनि राम्रै हुन्छ। के गर्नु, म साथ दिन्थेँ नि, ड्युटीमा छु।
वा हो र, अब यो चोटिलाई यस्तै भइहाल्यो कि अरू कुनै फङ्सनमा म हजुरलाई सम्झिन्छु नि। तर मलाई त हजुरको जुङ्गा कस्तो मन पर्यो।
ओइ ओइ ओइ, म कडा चाहिँ कडै छु कि, तर मेरो एउटा कमजोरी छ, मेरो बिहे भएको छैन। बिलबुक पनि बोक्नुपर्छ, लाइसेन्स पनि बोक्नुपर्छ, हेलमेट पनि लाउनुपर्छ। तर यति राम्री मान्छेले हेलमेट लायो भने मेकअप पुसिन सक्छ, नलाए पनि हुन्छ।
सुन्नुहोस् न, मलाई ढिलो भयो नि, म जान्छु नि ल।
जानुस् जानुस्, कहिलेकाहीँ चाहिँ यही बाटो आउँदै गर्नुहोस् है, न्यास्रो मेटिन्छ।
Thank you.
यति राम्री केटीसँग बिहे गर्न पाए त स्कुटीको पछाडि बसेर च्याप्प कम्मर समाउन कम्ता रमाइलो हुन्थ्यो। भन्नु कसरी, परियो प्रहरी।
छोड्दैन के गरेको तैँले यो?
होइन दाजु, उहाँलाई यसरी बोकेर कहाँ लाग्नु भएको?
ए पछि
होइन नानी, यी आमाको यिनको छोरीसँग झगडा भएछ, अनि म त यो घरमा बस्दिनँ, मरेर हिँडेको भनेर हिँडेँ, त्यही भएर छोरीको घरमा पुरा गरेर हिँडेको।
मर्यौ, छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। के गर्न खोजेको हो तैँले?
होइन आमै, तिमीलाई मैले के गर्नु खोजेको हो?
मलाई लुट्न खोजेको तैँले, तँलाई चोर, मेरो सुन लुट्न खोजेको। हेर्नु न सर, म माइत जाँदैला गाडी चढ्न आँटेको थिएँ, त्यहीँबाट बोकेर कुदाएको कुदाएकै ल्यायो।
ए घरी खानाका दुःखले त दिउँसो मासा मान्छेलाई यसरी लुट्दै हिँड्ने?
ए पुलिस सर, म अलिक असुरक्षित छु जस्तो लागिरहेछ, म माइत जानुपर्ने, त्यो गाडी चढ्ने सम्म पुऱ्याइदिनु न है।
हजुर। मर्यौ, छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। ल हिँड्नु।
कहाँ हिँड्नु? हिँड्दाखेरि सासुआमा भेटिने हो भने त म बिहानै 4 किलोमिटर एक्लै हिँडिदिन्थेँ। होइन कि सासुआमासँग रुद्राक्षको एकमुखे दाना छ भन्ने कुरो थाहा पाए अब सासुआमालाई नै हिँड्न दिने थिइनँ नि त। तर पनि अब यी सबै मान्छे मैले गाउँका खटाएको छु, कहाँ खोज्छौ कहाँ भेट्छौ, जसरी पनि ल्याऊ भन्छु, कसैले केही खबर ल्याउँदैन त गर्छ गरेर कहाँ चाहिँ गइसिन् त हौ यी सासुआमा? तेरिका हो,
बुढा, आमा के पत्ता लाग्यो?
केही लागेन।
कस्तो लोग्ने रोजे मैले, आफैले नै रोज्या, दिन जान लागिसक्यो, खोइ त आमा खोज्या।
बिगसाइजको स्वास्नी तिमी चुप लागेर बस, चातलाको घर बनाउँछु चढ्न कम्मर कस।
अनुहार हेर्दा कादर खाना दिन्छौ ठुलो सानो, भात त खाने चामल छैन, न दुई गेडा धान।
रुद्राक्षको एउटा दानो अब हात पर्छ, घरबार अब सुखी हुन्छ, करोड हात पर्छ।
रुद्राक्षको लोभमा परी पैसा पाउन खोज्दा पुलिसले धन्नै मारो भयो ठुलो दशा।
चुप। खोइ सासुआमा भेटिनस्?
भेटेको थिएँ अरे, मैले बोकेरै ल्याएको थिएँ।
अनि के भयो?
त्यहाँ
आमा भेटेन भने
लो है आयो है दोबाटे, लो है आयो है दोबाटे।
ए हजुर, यो माग्नेलाई सुन चाँदी हिरा औँठी धातुहरू दान गरेर आफ्नो ग्रह दशाबाट मुक्ति पाउनुहोस् हजुर।
चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। माग्नेलाई पनि सुन र चाँदी।
त्यही त, चामल मागेको देखेको थियो, पैसा मागेको देखेको थियो, यो सुन चाँदी चाहिँ किन?
होइन हजुर, यो 76 सालमा सुन चाँदी जस्ता बहुमूल्य धातुहरू लाएर हिँडेको राम्रो होइन। यो बहुमूल्य धातुहरूमा शनि, राहु, केतु जस्ता नराम्रा ग्रहहरू बसेका छन्। त्यसैले सबैले हेर्नु न, दान गरेर आफ्नो ग्रह दशाहरू कटाउँदै हुनुहुन्छ। हजुरहरू पनि ग्रह दशा काट्नलाई दान गर्नुहोस् हजुर।
गति नै छाडेर यसरी बाटोमा बसेर सुन चाँदी माग्नु भन्दा सुन पसलै गएर फोर्न।
त्यसो गर्दाखेरि सरले बरु मागेर खान्छु, चोरेर चाहिँ खान्न।
आमै, माग्ने त इज्जतदार र गतिलै रहेछ, केही छ भने दिउँ है।
आफू त महादेव कसले दिने वर, आफ्नो खाने र बस्नेको टुङ्गो छैन, सुन चाँदी दान गर्नु अरे। छैन मसँग त केही पनि।
नढाँट्नु न नढाँट्नु, तपाईँ दोबाटेकी सासु हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अनि तपाईँको यो थैलीमा एक मुखे रुद्राक्ष छ भन्ने कुरा पनि मलाई राम्रैसँग थाहा छ।
चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। म जस्तो गतिलो पुलिसले अपराधिक तथा गैर कानुनी काम गर्ने मान्छेलाई संरक्षण दिइराखेको रहेछ। अब माइत होइन मावलातिर हिँड। मर्यौ।
1-2% कमिसन त दिन्छु भनेको थियो, चुट्टेपछि गाँसिँदैन मरेपछि बाँचिँदैन भनेर कमिसन त चुट्याएरै लिएर गए।
तिमीलाई आमै पुलिसलाई सेक्रेटरी राखेर एकमुखे रुद्राक्ष बोकेर तिमी माइत हिँड्ने? अब मावला लगेर तिमीलाई म कसरी सेकाउँछु? मर्यौ।
माया लाग्छ।
मलाई त माया छैन।
बुढी माइत गएको बेलामा मौका पाएर त्यो मेरो गर्लफ्रेन्डलाई घुमाउन मेला लैजाउँ भनेको त आएर बिचमा डिस्टर्ब गर्छस्।
तैँले चाहिँ के गरेको? त्यहाँ मैले अहिले फोन गरेर सेटिङ मिलाइसकेको, तैँले चाहिँ किन यसरी बिचमा भाँडा?
तँलाई मेरो छोड्दिनँ, तँलाई म आज छोड्दिनँ।
तँलाई त नि, तँलाई त म त छोड्दिनँ।
के भयो? के भयो? किन झगडा गरेको तिमीहरूले?
माया लाग्छ प्रहरी साहब, मेरो भुपू गर्लफ्रेन्ड मेरो श्रीमती घरमा नभएको बेला घुमालो लैजाउँ भनेर मैले कत्रो सेटिङ मिलाएको थिएँ, यसले आएर बिचैमा डिस्टर्ब गर मलाई।
यो फेरि धेरै बोल्दैछ। तँलाई त नि, होइन होइन
मर्यौ। मर्यौ।
यसले चाहिँ मैले पुरा सेटिङ मिलाइसकेको है।
यसरी झगडा नगर तिमीहरू।
यहाँ सुन्नुहोस्,
मर्यौ।
मैले पुरै सेटिङ मिलाएर मलाई त्यो केटीले यहाँ बोलाइसकेको थिएँ।
मैले हो, मैले मेरो पहिला गर्लफ्रेन्ड यसले त गर्छ, पुलिसकै अगाडि पनि
तैँले होइन, मैले तैँले धेरै कुरा गर्छस्। तेरो म अहिले म तँलाई बताउँछु, म त छोड्दिनँ।
छोड्दिनँ।
ए आमै,
यो आमै दोबाटे गाउँपालिकाको त कस्तुरी नै पो रहेछौ त तिमी त, निकै बहुमूल्य वस्तु बोकेर हिँडेको छौ अरे।
कसै गरी भाग्न पनि शान्तिले नदिने भए।
अब शान्ति भागे पनि, उर्मिला भागे पनि, सरिता भागे पनि, रिता सीता जो भागे पनि हुन्छ हेर आमै, तर यो दोबाटे गाउँपालिकाबाट रिठीमाया पचाढाक भाग्नु हुँदैन। त्यो पनि एक मुखे रुद्राक्ष बोकेर भाग्छु भन्न पाइन्छ होइन? ए रिठीमाया पचाढाक कतै गति परिन्छ कि त्यो एक मुखे रुद्राक्षको मुख चाहिँ कता फर्केको हुन्छ हेरौँ हेरौँ।
कि यता होइन, सम्पत्ति भनेपछि मरेको मुर्दा पनि उठ्छ भनेको सुनेको थिएँ, हो रहेछ। होइन तिमीहरूलाई के को खाँचो हो? मसँग एक मुखे रुद्राक्ष होस् कि मुखै नभएको होस् कि त्यो के रे कोइलाभित्र हुने टल्किने होस् कि, कमसेकम मलाई यो गाउँबाट आनन्दसँग भाग्न त दिया हो।
त्यो यत्रो बच्चो आनन्दसँग भाग्ने, त्यो आनन्द केटाकेटीले के जानेको छ? कमसेकम आफ्नो उमेरको त ख्याल राख्नु, इज्जतको त ख्याल राख्नु। बरु टक्क हेर त है मलाई नाकमा नाकेर
जुङ्गामा जुङ्गा हेर, जिउमा जिउ हेर, कुरा गर्न कति सिपालु छ, हारेको भए पनि नेतै हो। यतिको मान्छेसँग भाग न, त्यो पनि एक मुखे रुद्राक्ष बोकेर त्यो बच्चासँग भागेर पनि आफ्नो इज्जत रहन्छ। अरू कुरा जे भए पनि नि यो एक मुखे रुद्राक्षको दर्शन मात्रै गर्ने मान्छेको पनि कल्याणै कल्याण हुन्छ अरे। मेरो पनि कल्याण भएर अब आउने चुनावमा बा जितिहाल्छु कि अलिकति दर्शनाभिलाषी गराइदेऊ न।
यी हुन्छ कल्याण, कल्याण हुने भए मेरो यस्तै गति हुन्थ्यो।
धन्यवाद छ है। होइन बजारमा मेरी सासुआमा भेट्यो भन्ने हल्ला छ नि त। ल है, खोइ कहाँ छिन्, कहाँ छिन्?
त चिन्तै नगर दोबाटे, तेरी सासु आमालाई मुखालेले बोकेर अघि लगिसक्यो।
अँ ए
तर हामीले यत्रो काम गरे बापत हाम्रो उर्जो चाहिँ खोइ, ले उर्जो।
ए उर्जो बुर्जो सबै पछि कि अहिले चाहिँ मान्छे त लाग्यो।
ए त्यसरी कहाँ हुन्छ? त चाहिँ के घुरेर हेर्छस् नि, माया लाग्छ। होइन पहिला पो तिम्रो घरमा म काम गर्थेँ र मैले सुहाएँ त, अब पनि तिमीले मलाई हात उठाउने? म तिमीलाई यही बुफे हात नानी सानी।
तिमीहरूले यो के गरेको? उता भाग्छु उतै समाएर बोक्छौ, यता भाग्छु यतै समाएर बोक्छौ। होइन तिमीहरूले गर्नु खोजेको के?
ए आमा, त्यो अघि बोके साउर म झगडा गरेको त त्यो तपाईँलाई पुलिससँग बचाउनको लागि हो। अनि तपाईँसँग एक मुखी रुद्राक्ष छ नि, हो त्यसको व्यापारी पनि मैले फेला पारिसकेको छु। त्यो पनि 7 करोडमा किन्दैछ। अब हेर्नुहोस्, त्यो बेचिसकेपछि मलाई 500 चाहिँ हुनुपर्छ है, मैले भनिदिएको छु। ल आउनुहोस्।
ए मेरी सासु आमा, लु भुइँसरी नमस्कार है, भुइँसरी नमस्कार। आमा मेरी सासु आमाले यसरी ढोग्नु गर्न नपाउँदा त म त दिनभरि विक्षिप्तै भएँ नि। कहाँ जानुभएको मेरो यो कस्तो थुतुनो छुच्चो भने नि त्यति भन्दाखेरि हिँड्नु नहुने हो क्या। त्यो खोइ एकमुखे रुद्राक्ष चाहिँ ल्याउनु ल्याउनु एकचोटि हेरौँ न मेरो सासु आमाले त।
मर्नै आँट्यौ। यही रुद्राक्षको पछाडि तिमीहरू सबै गाउँले शुद्ध लागेर मर्न आँट्यौ। लु हेर।
होइन यो सासु आमा, यो रुद्राक्षको त 70वटा मुख छ त, यो त नक्कली हो, एकमुखे होइन। कहाँबाट ल्याएको यो नक्कली हो?
कसले
अँ कहाँबाट ल्याएको?
होइन, एउटा साधु घरमा आइरहेको थियो, आमा यो रुद्राक्ष एकमुखे हो, यो घरमा राख्यो भने रखे हुन्छ भनेर म त सिक्रीसँग साटेर राखेको नि।
अँ ए लु, सिक्री पनि साटेछौ, रुद्राक्ष पनि फाटेछौ, घरबाट पनि निक्लेछौ। जुन बाटो आएको थियो त्यही बाटो लाग्नु अन्तिम ढोक है सासु आमा। लु लागिहाल्नु त बाटो।
चुप लागा त बाटे, यहाँभन्दा अलिकति पनि बाटो भयो भने तिम्रो थुतुना म बङ्गाइदिन्छु। सम्बन्धभन्दा ठुलो पैसा होइन, बुझ्यौ? राशिफलले जे भन्यो त्यो अनुसार हुने पनि होइन, नहुने पनि होइन। राशिफलले भन्नु अनुसार हाम्रो दिन हुँदैन। हाम्रो दिन त कसरी बित्छ, हामीले कस्तो काम गर्छौँ त्यो अनुसार बित्छ। त्योभन्दा मुख्य कुरो 2076 साल भनेर 2073 सालको राशिफल हेरेर हुन्छ? काग बाटो भयो भने के हुन्छ थाहा छ?
ए लु व्यङ्ग्य नान त्यही खान्छ
अब आमा कहीँ जाँदैन, यहीँ बस्छु।
ए हो लु ठिकै छ, अब मबाट गल्ती नै भएको होला कि यही उपलक्ष्यमा आमाहरू फेरि भुइँसरी गरिदिन्छु नि, भुइँसरी सरी।
सरी भन आमालाई। भुइँसरी
पर्दैन पर्दैन।
लु एउटा यही खुसियालीमा गीत गाइदियो नि त।
गाउनु।
लु है।
पैसा कमाउने चाहनामा नगरौँ अनेकौँ बहाना, यही छ 2076 सालको सबैलाई शुभकामना।